नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको साथमा म समीर सुवेदी फेरि पनि उपस्थित भइसकेको छु। विभिन्न चाहिँ लुकेर रहेका प्रतिभाहरू ल्याउने क्रममा एकदमै दुःख, सानैमा दुःख पीडा भोगिसकेकी प्यारी मेरी बुनु हुनुहुन्छ। हामी अहिले जाते लेटाङमा छौँ। बुनु एकदमै मिठो स्वरकी धनी हुनुहुन्छ, साह्रै राम्रो राम्रो गीत गाउनुहुन्छ। त्यो भएर बुनुको प्रतिभालाई हामीले सबै माझ पुर्याउनुपर्छ भन्ने उद्देश्यले तपाईँहरू माझ अहिले यो भिडियो लिएर आएका छौँ। तपाईँहरूले यो भिडियोलाई सुरुमै लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, सेयर गर्नुहोला, जति सक्दो गरिदिनु होला। किनभने बुनु तपाईँहरूले देखिसक्नु भएको छ, बुनु चाहिँ यति सानैमा धेरै दुःख पीडा भोगिसक्नु भएको छ। बुनुको एउटा हात पनि गुमाउनु परेको अवस्था छ बुनुले। त्यो भएर बुनुलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। बुनुलाई स्वागत छ, धन्यवाद। होइन, नानुको शुभ नाम?
धन्यवाद। मनिषा लिम्बू।
मनिषा लिम्बू हुनुहुन्छ। नानीले एकदमै मिठो गीत गाउनुहुन्छ। नानी अब सुरुमै गीतबाटै जाउँ ल। सुरुमै अब एउटा गीत सुन्छौँ नानीको है, गाइदिनुहोस् है। हजुर, कुन गाउनुहुन्छ गाइदिनुहोस् त।
मनै दङ्ग छ तनै हलुङ्गो छ, तिमी छेउ साथमा मौसम रङ्गिन छ, हो लडे लडे समाउ मलाई, हो हो लडे लडे समाउ मलाई, मनै दङ्ग छ तनै हलुङ्गो छ, तिमी छेउ साथमा मौसम रङ्गिन छ, हो लडे लडे समाउ मलाई, हो हो लडे लडे समाउ मलाई, नभने त कति कुरा तिमीलाई भन्छु, यता उता जतातता तिमीलाई देख्छु, नभने त कति कुरा तिमीलाई भन्छु, यता उता जतातता तिमीलाई देख्छु, हो लडे लडे समाउ मलाई, हो हो लडे लडे समाउ मलाई, मनै दङ्ग छ तनै हलुङ्गो छ, तिमी छेउ साथमा मौसम रङ्गिन छ, हो लडे लडे समाउ मलाई, हो हो लडे लडे समाउ मलाई, नभने त कति कुरा तिमीलाई भन्छु, यता तिम्रो मनमा मेरो कुरा आधी सरी चल्छ, हो चिसो चिसो बतासले सबै गर्दै भन्छ, तिम्रो मनमा मेरो कुरा आधी सरी चल्छ, हो लडे लडे समाउ मलाई, हो हो लडे लडे समाउ मलाई, मनै दङ्ग छ तनै हलुङ्गो छ, तिमी छेउ साथमा मौसम रङ्गिन छ, हो लडे लडे समाउ मलाई, हो हो लडे लडे समाउ मलाई।
एकदमै हजुर, एकदमै मिठो स्वर छ नानुको, एकदमै प्यारी बुनु हुनुहुन्छ, एकदमै मिठो स्वरकी धनी हुनुहुन्छ। हामी बुनुलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेका छौँ। यति राम्रो प्रतिभा चाहिँ लुकेर रहनु हुँदैन, लुकेर बस्नु हुँदैन। सम्पूर्ण देश तथा विदेशमा हुने नेपालीहरूबाट चाहिँ यो भिडियो पुर्याउनुपर्छ, बुनुको कलालाई चाहिँ सबैमा छर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ खोज्दै खोज्दै यहाँसम्म आएका छौँ। बुनुको स्वर कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, मनमा जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। नानुको चाहिँ एउटा हात पनि छैन, हात पनि सानैमा गुमाउनु परेको अवस्था छ। यो एकदमै दुःखद क्षण पनि छ। नानुको हात देखाइदिनुहोस् त। यसरी चाहिँ यो काट्नु परेको अवस्था छ। कहिले यस्तो भएको नानु?
वैशाखतिर।
वैशाखतिर। के गर्दा यस्तो भयो, के भएर?
ए स्कुलमा खेल्दाखेरि सानो नानीले तानिदिएको थियो।
त्यसपछि नानीलाई पुरै कुरा थाहा नहुन पनि सक्छ। स्कुलमा चाहिँ खेल्दै गर्दाखेरि सानो नानीले तानेपछि सुरु भएको नानुको हातमा चाहिँ एउटा काट्नै पर्ने अवस्था आएर चाहिँ काट्नु परेको छ। अब यसको विस्तृत रूपमा चाहिँ के हो म बुझेर तपाईँहरूलाई भन्नेछु, म भन्नेछु। अब अर्को एउटा गीत सुन्छौँ नानीको। अब अर्को एउटा गाइदिनुहोस् ल।
आएको गाउन।
अर्को कुन कुन गाउनुहुन्छ गाइदिनुहोस् न एउटा। सिक्दै हुनुहुन्छ नि म्युजिक नि? कहाँ सिक्दै हुनुहुन्छ?
पथरी।
पथरीमा सिक्दै हुनुहुन्छ। नानु नलजाइकन बस्नु ल, पसिना आएको छ नानुलाई, एकदमै डराउनु हुँदैन, अङ्कल हो म है। ल अब एउटा गाइदिनु त, जुन आउँछ त्यही एउटा मात्रै गाइदिनु ल छिटो। कति ज्ञानी नानी, एउटा एउटा गाइदिनुहोस् ल, एउटा गाइदिनुहोस् त।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढिरहेको छ नि। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढिरहेको छ नि। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ल है नाच फिरिरी। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो, पारी वनमा कोइली गायो, तिमीलाई देखेर मनै टोलायो। पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु। चुरा रातो चुरा चिनो मायाको के छ हजुर, रुमाले देऊ त हराइ जाला फुल दिए ओइ लौला, योजना तिमीलाई उपहार भयो सँगै जीवन बिताउला। रुमाले देऊ त हराइ जाला फुल दिए ओइ लौला, योजना तिमीलाई उपहार भयो सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाउ मुरली तिरिरी, म नाच्छु फिरिरी, ल है नाच्छु फिरिरी, ल है नाच्छु फिरिरी।
एकदमै मिठो स्वर रहेको छ नानीको, एकदमै सानो उमेर छ, सानैमा धेरै दुःख पीडा चोट चाहिँ बिताइसक्नु भयो कि भोगिसक्नु भयो कि प्यारी बुनु हुनुहुन्छ, एकदमै स्वर मिठो छ। तपाईँहरूलाई कस्तो लाग्यो स्वर, नानुको स्वर कस्तो लाग्छ? मनमा जे लाग्छ त्यही कमेन्ट गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। तपाईँहरूको एक सेयरले गर्दा सबै नेपाली माझ यो भिडियो पुग्छ। तपाईँहरूले इमो, भाइबर, मेसेन्जर, फेसबुक जेमा हुन्छ तपाईँहरूले सके जति चाहिँ सेयर गरिदिनु होला। नानीलाई चाहिँ सबैजनाको सपोर्ट भयो भने एउटा उत्साह पनि हुनेछ। र के पनि भन्न चाहन्छु भने नानीलाई तपाईँहरूले स्वर मन परेर कसैले गीत रेकर्ड गराइदिन चाहनुहुन्छ भने गीत रेकर्ड गराइदिन पनि सक्नुहुनेछ। हामी डिस्क्रिप्सनमा नम्बर राख्नेछौँ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ नानीलाई कसैले गीत चाहिँ रेकर्डिङ गराउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। र अब नानीलाई कुटुमा कुटु आउँछ नि, कुटुमा कुटु सुपारी दाना हो, त्यो गाइदिनुहुन्छ ल। हुन्छ थोरै।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउ झन् खै लाग्दो, जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जबन दिने मन थियो। हेर्दामा जिउ झन् खै लाग्दो, जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगन भइसक्यो मेरै पालो छ, आहा दिदीको मगन भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी भए छैन, कन्याको ठहर ठेगाना के पनि टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भए छैन, कन्याको ठहर ठेगाना के पनि टुङ्गोला छैन।
होरीबाटै चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, आहा छ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। बिरको मालाको चिनीमा कसरी फस्यो कमिलो, डाँडा पारीको सुन्तला गुलियो छ कि अमिलो। बिरको मालाको चिनीमा कसरी फस्यो कमिलो, डाँडा पारीको सुन्तला कसरी कसरी भयो गुलियो भन्नु होइन।
ठिक छ, एकदमै राम्रो स्वर छ। नानुलाई मर्ने कसैलाई रहर हुँदैन पनि आउँछ भन्ने सुनेको थिएँ नि, अलिकति गाइदिनु ल। मर्ने कसैलाई, ल गाइदिनुहोस् त। मर्ने कसैलाई रहर हुँदैन। ल त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पहर हुँदैन, तर नमरेको पहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्दहरू, तपाईँहरूले कमेन्ट गर्नुहोला। मनमा जे लाग्छ त्यही कमेन्ट गर्नुहोला, तपाईँले सेयर गर्नुहोला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुहोला, तपाईँहरूको सब्सक्राइबको एकदमै जरुरत छ। तपाईँहरूलाई हरेक भिडियोहरू, लुकेर रहेका प्रतिभा, मनोरञ्जनात्मक भिडियोहरू, सिरियलहरू, हरेक प्रकारका भिडियोहरू हामी ल्याउनेछौँ। एकदमै दुःख पीडामा परेका नेपालीहरूलाई चाहिँ कसरी सहयोग गर्नुपर्छ, के गर्नुपर्छ भनेर पनि त्यस्ता भिडियोहरू पनि ल्याउनेछौँ। तपाईँहरू सबैको साथ, सपोर्ट र सहयोग भयो भने अझ राम्रो हुनेछ। त्यो भएर सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अब नानीलाई सिरैमा शिरबन्दी भन्ने गीत आउँछ नि, हो त्यो गीत अब गाइदिनुहुन्छ है।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाखैमा फुले मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, ए झुम्का, नाखैमा फुले मेरो आँखैमा गाजल।
कति मिठो स्वर छ, कसले सिकाउनुहुन्छ नानीलाई? घरमा चाहिँ कसले सपोर्ट गर्नुहुन्छ धेरै? गीत गाउनुपर्छ छोरी, राम्रो गाउनु भनेर कसले भन्नुहुन्छ नानुलाई? कसले? बाबाले हो?
मम्मी ड्याडी अनि मेरो परिवारले अनि अरू छरछिमेकले पनि।
सबैले सपोर्ट गर्नुहुन्छ नानुलाई है, सबैजनाले माया गर्नुहुन्छ नि। ठुलो मान्छे बन्नुपर्छ, गीत गाउनुपर्छ है। कति धेरै मान्छेले हेर्दै हुनुहुन्छ यो भिडियो। तपाईँहरूले कसैले रेकर्ड गराइदिनुहुन्छ भने पनि नानीलाई एकदमै नानुको सपना छ म गायिका बन्छु भन्ने। अब शारीरिक रूपमा तपाईँहरूले देखिहाल्नुभयो, म यहाँभन्दा केही भन्दिनँ, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। त्यो भएर नानुको यो गायिका बन्ने सपनालाई सबै मिलेर पुरा गरिदिनु होला। तपाईँहरूलाई यो म आग्रह पनि गर्न चाहन्छु, एकदम अपिल गर्न चाहन्छु, तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा धेरै ठुलो सपोर्ट पुग्नेछ।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय दियो, धोका दे धोका दे धोकेबाज भयो, धोका दे धोका दे धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
अब तिमीले बाटो फेर्यौ अरे भन्ने गाउनुहुन्छ?
आउँदैन।
आउँदैन त्यो?
ठिक छ एकदम। म उहाँको अवस्था, यो शारीरिक अवस्था कसरी यस्तो भयो हरेक कुरा चाहिँ म उहाँको बाबालाई यहाँ बोलाउन चाहन्छु। नानुलाई धेरै धेरै धन्यवाद है। नानुले यति गाउनुभयो, यस्तो राम्रो गाउनुभयो, पछि ठुलो गायिका बन्नुपर्छ नि है। हामीले गर्नुपर्ने सपोर्ट पनि हामी गर्छौँ है। नानुलाई एकदम सपोर्ट छ हाम्रो तर्फबाट। अब नानी ठुलो गायिका भएको देख्न पाउनुपर्छ, मेहनत मजाले गर्नुपर्छ है। हस् हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ।
म बाबालाई बोलाउँछु। दर्शकवृन्दहरू, मैले नानुको बाबालाई बोलाइसकेको छु, नानुको ड्याडीलाई। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
नानुको यो जुन हातको पनि एउटा हात चाहिँ यो गुमाउनु परेको अवस्था छ, एकदमै अप्ठ्यारो, एकदम दुःख लागिरहेछ मलाई पनि होइन।
हजुर
यो भन्दै गर्दाखेरि तपाईँलाई पनि नराम्रो लाग्न सक्छ।
हजुर।
यो चाहिँ कसरी के भयो यसको बारेमा खुलाइदिनु न सबै दर्शकहरूलाई, के भएर होला भन्ने कौतूहलता हुनसक्छ।
अब नानी चाहिँ म पहिला विदेशमा थिएँ, मलेसियामा म सेक्युरिटीको सुपरभाइजर थिएँ। त्यतिखेर नानी चाहिँ अलिकति स्कुलमा चाहिँ साथीहरूसँग खेलेको अवस्थामा चाहिँ अलिकति तानातान गरे अरे। त्यतिखेर अलिकति हड्डी चाहिँ यो हातको क्र्याक भएको भनेर भन्थे र हस्पिटलमा लगियो, उपचार चाहिँ गरियो त डक्टरले पथरीको हस्पिटल हड्डी डक्टरले राम्रै हुन्छ भनेर भने। अनि त्यतिकै हुँदै हुँदै अलिकति ठिक त भइरहेको थियो। पछाडि फेरि यता स्कुल जाँदाखेरि लडेर त्यही हातै थिचेँ। त्यसो गरेर दुई तिनचोटि लड्दाखेरि चाहिँ त्यो पटक पटक हुँदाखेरि त्यो हड्डी चाहिँ च्याप्पै तपाईँको के अरे त्यो हड्डी चाहिँ पुरै क्र्याक भइगयो।
के हजुर हजुर हजुर,
क्र्याक भएपछि पछाडि चेक गर्दाखेरि चाहिँ बोन क्यान्सर भयो तपाईँको नानीको भन्ने खालको चाहिँ कुरा गरे। अनि बोन क्यान्सर भइसकेपछि अब के गरौँ त भन्दाखेरि चाहिँ अब भरतपुर क्यान्सर हस्पिटलमा लानु भनेर भन्दा त्यतातिर लाँदाखेरि त्यतातिर लगेर उपचार गर्दा नानीको हात काट्नुपर्छ भन्ने चाहिँ अब उता डक्टरले सल्लाह दिए। अनि अब नानीको हात काटेपछि चाहिँ ठिक हुन्छ भन्ने खालको भयो।
यो क्यान्सरै भएर चाहिँ?
हजुर, क्यान्सरै भयो। अनि अहिले 17-18 लाख रुपियाँ खर्च गरियो। सबै सहयोगी दाताहरूले पनि देश विदेशबाट पनि आर्थिकको लागि चाहिँ सहयोग गर्नुभयो। अलिकति हाम्रो नुमनाम अलिक आर्थिक कमजोर भएको अवस्थाले गर्दा सबैले सहयोग गरे, सबैले माया गरिदिए नानीलाई र उपचार गर्न सफल भइयो।
हजुर
र अहिले अब नानीको आवश्यकता चाहिँ के हो भने उपचारको लागि चाहिँ सबैले सहयोग गरेर अब सम्पन्न भयो, लगभग सक्यो। यो वैशाख 30 गते फेरि फलोअपमा जानुपर्छ।
हजुर
अनि बाँकी चाहिँ अब नानीको के चाहिँ रह्यो भन्दाखेरि ऊ ठुलो कलाकार एउटा बन्ने सपना चाहिँ बोकिरहेको छ। र पहिले चाहिँ डान्सर म बन्छु ड्याडी भनेर चाहिँ नाचिरहन्थे। अब अहिले एउटा हात गुमाइसकेपछि अब उसले अब डान्सर भन्दा पनि म गायकतिर चाहिँ जान्छु ड्याडी भन्ने खालको चाहिँ उसले कुरा गरेपछि अब सबैजनाले उसको प्रतिभालाई पनि अलिकति मन पराएपछि सबैले अब उसको सपना पुरा होस्, उसलाई चाहिँ के ट्रेनिङहरू दिइराख्नु भनेर अहिले पथरीतिर चाहिँ हामीले जस सिकाइरहेका छौँ र सिकिरहेको छ। आज तपाईँहरूलाई अब यहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो। नानीलाई चाहिँ तपाईँहरू मार्फत चाहिँ देश विदेशमा चाहिँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सामु चाहिँ पुऱ्याएर चाहिँ अलिकति नानीलाई हौसला साथले साथ दिएर चाहिँ एउटा सानो यसो कलाकार चाहिँ बनाउनु पाएर आफ्नो एउटा हात गुमाए पनि केही उसलाई राहत मिलोस् भन्ने चाहिँ एउटा चाहना पनि छ म एउटा बाबाको भएको नाताले। र नानी एउटा कलाकारै बन्ने उसको सबैभन्दा पहिलेदेखिको सपना हो सर।
हजुर, एकदम उहाँले भनि पनि सक्नु भएको छ, यति सानो उमेरमा हात गुमाउनु पर्दाको पीडा त त्यो आफैले मनन गर्नुपर्ने कुरा हो, त्यो भनिराख्नु पर्ने आवश्यकता पनि छैन। त्यो भएर तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा हुने नेपालीहरू हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था पनि निकै कमजोर रहेको छ भनेर उहाँले भनिसक्नु भएको छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहुन्छ अथवा केही परामर्श लिन सक्नुहुन्छ अथवा तपाईँहरूले कसैले गीत रेकर्ड गराएर नानीको सपना पुरा गर्ने कसैले सोच्नु भएको छ भने हामी नेपालीहरू एकदमै मनकारी छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यो भएर तपाईँहरूले कसैले नानीलाई गीत रेकर्ड गराइदिनुहुन्छ अथवा केही सहयोग गर्नुहुन्छ भने चाहिँ कसरी गर्ने त?
अब नानीलाई चाहिँ अब त्यसरी अब कसैले चाहिँ अब सहायता दिन्छु, नानीलाई एउटा राम्रो बाटोमा चाहिँ हिँडाउँछु, म एउटा गीतहरू लेखेर चाहिँ एउटा कलाकार बनाउनु चाहिँ नानीलाई म सहयोग गर्छु भन्ने चाहिँ कसैको अब मनमा दया पलायो भने चाहिँ हामीलाई अब सम्पर्क गर्दा हुन्छ। मेरो कन्ट्याक्ट नम्बरहरू हजुरहरूलाई दिन्छु। यो मोरङ अब जिल्ला के अरे लेटाङ नगरपालिका 9 जाँते बाह्रगोठे गाउँ पर्छ होइन।
हजुर, नम्बर पनि भनिदिनुहोस् न।
मेरो नम्बर चाहिँ 9819040959।
हजुर,
मेरो फोन नम्बर चाहिँ अब अनि नानीको पनि फोन नम्बर छ, तर नानीको मलाई अब थाहा भएन नम्बर त्यति।
होइन ठिक छ, हजुरलाई कल गर्दा ठिक भइहाल्छ।
मलाई कल गर्दा हुन्छ,
नानीको पनि छ भन्ने हो, भन्नु त।
भन्नु भन न है।
9826273974।
74 हो। यसमा कल गरेर तपाईँहरूले सम्पर्क गर्नुहोला, सहयोग गर्नुहोला। कसरी हुन्छ नानीको प्रतिभालाई सबैमाझ पुर्याउनलाई तपाईँहरूको हात, तपाईँहरूको साथको एकदमै जरुरी छ भन्दै आजको लागि म समीर सुवेदी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। र म अन्त्यमा हजुरको शुभ नाम?
मेरो नाम चाहिँ टेकवीर लिम्बू, नानीको नाम मनिषा लिम्बू।
टेकवीर लिम्बू सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। छोरीलाई एकदम ठुलो कलाकार बनाउनुहोस् होइन, शुभकामना छ। नानी ठुलो कलाकार बन्नुपर्छ है।
हुन्छ।
हामीले गर्ने सपोर्ट सहयोग हामीले गर्ने ठाउँमा गर्छौँ।
त्यो भन्दै अहिलेको लागि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी बिदा हुन चाहन्छु। हस्त नमस्कार।